कि हराउने, गोपिनीलाई भेट्यो कि हेरन कृष्ण हराउने, गोपिनीलाई भेट्यो कि हराउने, गोपिनीलाई भेट्यो कि हराउने। बजाउँछौ मुरली हेरन कृष्ण धुन, तिमीसँग मल्ला थियो भेट हुन। का बजाउँछौ मुरली हेरन कृष्ण धुन, तिमीसँग मल्ला थियो भेट हुन। तिमीसँग मल्ला थियो हेरन कृष्ण भेट हुन, तिमीसँग मल्ला थियो भेट हुन, तिमीसँग मल्ला थियो भेट हुन। आहा जय हो। वृन्दावन आउने र हेरन कृष्ण जानेले दिक्क पार्यो दै चोरी खानेले। वृन्दावन आउने र हेरन कृष्ण जानेले दिक्क पार्यो दै चोरी खानेले। दिक्क पार्यो दै चोरी हेरन कृष्ण खानेले, दिक्क पार्यो दै चोरी खानेले, दिक्क पार्यो दै चोरी खानेले। कृष्णजीलाई मन पर्ने हेरन कृष्ण माखन, गैलाभरि साँचेर राखन। कृष्णजीलाई मन पर्ने हेरन कृष्ण माखन, गैलाभरि साँचेर राखन। गैलाभरि साँचेर हेरन कृष्ण राखन, गैलाभरि साँचेर राखन। गैलाभरि साँचेर राखन, गैलाभरि साँचेर राखन, गैलाभरि साँचेर राखन, गैलाभरि साँचेर राखन।
चर्चित नायिका, लोकप्रिय नायिका, चलचित्र सिटामोलकी नायिका, साह्रै सुन्दरी, साह्रै सुशील, साह्रै आनन्दी, आनन्दमयी भावनाले ओतप्रोत आज यस यज्ञमा, विराट ज्ञान महायज्ञमा सहभागी हुन पाउँदा अत्यन्तै गौरवान्वित महसुस गर्नुभएको छ। आदरणीय बेनिशा हमालज्यूलाई आफ्नो शुभकामना राखिदिनका निम्ति जोरदार तालीका साथमा मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली बजाएर स्वागत गरिदिनुहोला।
यहाँ उपस्थित हुनुभएका आदरणीय गुरुज्यू, पण्डितज्यूहरू, अतिथिज्यूहरू र यहाँ अगाडि रहनुभएका सम्पूर्ण आदरणीय भक्तजनहरूमा फेरि पनि मेरो सादर नमन। र यो मानव सेवा फाउन्डेसन नेपालले आयोजना गरेको यो कार्यक्रममा सहभागी हुन पाउँदा साँच्चीकै नै गौरव फिल भएको छ मलाई। योभन्दा अगाडि पनि धेरै निमन्त्रणा पठाउनु भएको थियो, तर एउटा धार्मिक स्थलमा आउनको लागि चाहिँ जुर्नु नै पर्ने रहेछ र आज चाहिँ यो जुरेको छ र यो एकदम राम्रो समयमा जुरेको छ जस्तो लाग्छ, किनभने यही शुक्रबार मेरा दुईटा सिनेमाहरू पनि रिलिज हुँदैछ। मलाई तपाईँहरू समक्ष पनि पुग्नुपर्ने थियो, त्यो भएर पनि आजको यस्तो राम्रो दिन, त्यो पनि श्रावण यसै पनि पवित्र महिना भनिन्छ, त्यो पवित्र महिनामा पनि आज सोमबारको दिन यसरी आएर हजुरहरूसँग यसरी अगाडि बस्नु पाउँदाखेरि, यो अनुष्ठानमा आउनु पाउँदाखेरि साँच्चीकै भाग्यमानी महसुस गरेको छु। र विशेष धन्यवाद हाम्रो राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सरलाई पनि, उहाँले पनि सिटामोलको बारेमा भनिदिनु भयो। हामी आभारी छौँ सिटामोल टिमका सबैजना सदस्यहरू। र अलिकति लोभी भइन्छ अरे कलाकार, स्टेज पाउने बित्तिकै आफ्नै प्रमोसन गरौँ, आफ्नै सिनेमाको प्रमोसन गरौँ जस्तो लाग्छ। सिटामोलको ट्रेलर, गीतहरू असाध्यै मन पराइदिनु भएको छ, डायलग पनि मन पराइदिनु भएको छ। त्यसमा यत्रो पैसा त कहिले पनि सकिँदैन होला है भनेको डायलग चाहिँ धेरैजनाले मन पराइदिनु भएको छ। आशा गर्छु कि यो शुक्रबार गएर हजुरहरूले यो सिनेमा हेरिदिनुहुन्छ होला। र मलाई यहाँ यसरी आइराख्दाखेरि अत्यन्तै गौरवान्वित पनि फिल भएको छ। र म अन्त्यमा भन्न चाहन्छु, आजको यो यहाँ भइरहेको महायज्ञ केवल धार्मिक कर्मकाण्ड मात्रै होइन, यो त हाम्रो समर्पण हो, हाम्रो कृतज्ञता हो र विश्व शान्तिको कामना हो। र यो हामी सबैलाई सम्झाउने माध्यम हो कि धर्मको सार आत्मिक शुद्धता र परोपकारमा निहित हुन्छ। र अन्त्यमा पशुपतिनाथले हामी सबैलाई सुख शान्ति प्रदान गर्नुहोस् भन्ने कामना गर्न चाहन्छु। ओम नमः शिवाय। धन्यवाद।
जिन्दगीमा सज्जन हामीले जति धन सम्पत्ति मणि माणिक्य सुन चाँदी कमाए पनि हामीमा करुणा भाव भएन, हामीमा दयाको भाव भएन, हामीमा सन्तोष प्राप्ति गर्ने त्यो हृदय भएन भने हामीले जति कमाए पनि केही हुँदैन। त्यसैले पहिला सन्तोषम परम सुखम, दया, सन्तोष अनि पवित्र भाव हृदयमा जगाउनुहोला र सबैले यो पवित्र मन सेवामय कर्ममा लगाउनुहोला। जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ, राजा प्रधानमन्त्री सुकुम्बासी सबलाई मर्नुपर्छ। यदि मृत्यु पश्चात पनि नाम अमर बनाउने हो भने यस्तै सत्कर्ममा दान गर्नुपर्छ। एकपटक मुसुक्क मुस्कुराएर राधे राधे भनिदिनुहोस् न सबैजनाले। एक दिन सबै मरेर जानु छ, इज्जत मान प्रतिष्ठा धन छोडेर जानु छ, जति लोभ गरे पनि। एक दिन सबै मरेर जानु छ, इज्जत मान प्रतिष्ठा धन छोडेर जानु छ। यदि मृत्यु पर्यन्त पनि अमर बन्नु छ भने यस्तै पुण्य कर्ममा दान गरेर जानु छ, यस्तै पुण्य कर्ममा दान गरेर जानु छ। त्यसैले भन्छु, गरौँ गरौँ दान, दान गरी पुण्य छरी वैकुण्ठमा जाउँ। आउनुहोस्, भगवानको परम कर्म पावन कर्म गर्नु भनेको यहलोक मात्र होइन, परलोक जाने बाटो पनि बनाउनु हो, परलोकमा पनि आफ्नो ठाउँ स्थान बनाउनु हो। त्यसैले सबैले सक्नेले दान गर्नुहोला। धेरै धेरै सम्मान छ। आज कलाकारहरूले दान गर्नुभएको छ, पत्रकारले दान गर्नुभएको छ, गायकले दान गर्नुभएको छ। सत्यदेवी अर्याल आमा, सत्यवती अर्याल आमा, आमाले एउटा कोठा निर्माण गर्ने सङ्कल्प गर्नुभएको थियो, जसको 5,55,555। आमा घर जानुभएछ, चिन्तन गर्नुभएछ, बच्चा बच्ची बस्ने आश्रमको एउटा कोठा त बन्ने भयो, गुरु बस्ने पनि एउटा कोठा बनाइदिन पाएको भए बडा आनन्द आउँथ्यो मलाई भनेर आमाले महाराजजी अर्थात् सन्त निवास भनेर एउटा अर्को निवास थप गरेर 11 लाखभन्दा बढीको दुईवटा कोठा बनाउने घोषणा गर्नुभएको छ। आमालाई जोरदार ताली, जसले 11 लाख माथि दानको घोषणा गर्नुभएको छ। एकपटक हात माथि उठाएर जोरदार ताली बजाइदिनुहोस् त हजुरहरूले। धेरै धेरै सम्मान छ आमालाई, विशेष सम्मान विशेष आभार व्यक्त गर्न चाहन्छु। आश्रममा बस्ने एउटा बच्चा बच्चीको लागि, एउटा सन्त निवासका लागि भनेर दुईवटा कोठा निर्माण गर्ने घोषणा गर्नुभएको छ र केही दिनमै आमाले सेवा समर्पण गर्ने र बिस्तारै कोठा निर्माणका निम्ति अगाडि बढ्ने पनि सङ्कल्प गर्नुभएको छ। आमालाई जोरदार तालीले सम्मान गरेर जय जय होस्। र हिजो 1,01,000 प्रदान गर्नुभएको थियो, आज 10,000 थप गरेर 1,11,111 यहाँबाट श्री गणेशाय नमः पनि गर्नुभएको छ आमाले, जसले 11 लाखभन्दा माथिको दान अर्पण गरी दुईवटा कक्ष निर्माण गर्ने सङ्कल्प गर्नुभएको छ। यति भनेपछि 11 लाख बराबरको ताली बजाइदिनुहोस् आमालाई। 11,11,000, ल हजुर भन्नु त,
111, 11 लाख होइन आमा? आमाले भन्दैछ त।
11,00,111।
11,11,111 होइन त आमा?
ल 11,11,111 प्रदान गर्ने घोषणा गर्नुभएको छ। जोरदार ताली, जय होस्, विशेष सम्मान।